अर्पणा रोक्का हरिहरपुरगढी गाउँपालिका 8 को ज्ञानेश्वर माध्यमिक विद्यालयमा कक्षा 9 मा पढ्दै हुनुहुन्छ। अर्पणाको घर वडा नम्बर 7 मा पर्दछ। अर्पणालाई विद्यालय आउजाउ गर्न झन्डै 2 घण्टा समय लाग्छ। कक्षा 8 सम्म विद्यालय आउजाउ गर्न अर्पणाले दैनिक झन्डै 4 घण्टा समय खर्च गर्नु पर्थ्यो। तर अहिले भने विद्यालयमा आवासीय सुविधा भएपछि अर्पणा विद्यालयमै बसेर पढ्नुहुन्छ।
2 घन्टा हिँडेरै आउने, गाह्रो त हुन्थ्यो, दिदीहरूसँगै आउनु पर्यो नि। अहिले त धेरै नै सजिलो भएको छ पढ्नलाई। अब घरमा पुग्दाखेरि म घर पुगेर खाना खान ठिक हुन्थ्यो, अनि अहिले त यहाँ आएर फेरि खाजा खाएर पढ्न, फेरि अनि खाना खाएर फेरि पढ्न भन्थ्यो।
ज्ञानेश्वर माविको कक्षा 10 का छात्रा अञ्जली माया मोक्तानलाई पनि घरबाट विद्यालय आउजाउ गर्न 2 घण्टा समय लाग्छ। घर टाढा र निकै वन जङ्गल छिचोलेर विद्यालय आउजाउ गर्नुपर्ने भएकाले अञ्जलीलाई अभिभावकले विद्यालयको आवासमै बस्ने व्यवस्था मिलाइदिनु भएको छ। आवासमा बस्दा विद्यालय आउने जाने समय बचत हुन्छ। यो बचतको समयलाई पढाइमा लगाउन पाइने भएकाले आफ्नो पढाइ समेत सुधार हुने अञ्जलीको विश्वास छ।
2 घन्टा जति लाग्छ हिँडेरै घरबाटै। त्यस्तै 8 बजीतिर आउँथ्यो अनि 9:30 बजीतिर आइपुग्थ्यो। अनि यहाँबाट जाने बेला चाहिँ अब त्यस्तै 5, 5:30 बजी, 6 बजीतिर पुग्थ्यो। धेरै नै पुऱ्याउँछ। अब बिहान नि पढ्न पाउँछ, अब फेरि त्यो ट्युसन कोचिङको पनि अब पढ्न पाउने, एक्स्ट्रा क्लासहरू पनि लिन पाउने गर्दा अब हुन्छ।
यस्तै टाढाबाट आउनुपर्ने विद्यार्थीहरूलाई ध्यानमा राखेर हरिहरपुरगढी गाउँपालिकाले ज्ञानेश्वर माविलाई आवासीय विद्यालय बनाएपछि स्कुल आउन र घर फर्कन घन्टौँ हिँड्नुपर्ने धेरै विद्यार्थीहरूको बाध्यता हटेको छ। विद्यालयमा करिब 50 जना विद्यार्थीहरू आवासीय रूपमा बस्दै आएका छन्।
हामीले योभन्दा एक साल अगाडिदेखि नै सञ्चालन गरेको आवासीय, त्यसमा चाहिँ पहिला गाउँपालिकाले सहयोग, अहिले पनि गाउँपालिकाकै सहयोग हो। त्यति बेला हामी सुरु सुरुमा 40-50 जनासम्म भएका थिए। हामीले पनि यसपालि 50 जनासम्म सञ्चालन गर्ने हो। अहिले चाहिँ 30-32 जना बस्दैछन्। र सुरुवात भएर गार्जेनहरूले केही कामले म बाहिर छु, कतातिर मिलेको छैन भन्दै हुनुहुन्छ। हामी 40-50 जना, अब त्योभन्दा माथि कति सकिन्छ राख्ने छ। छात्रा चाहिँ हामी 10 जना जति छन् अहिले तत्कालै। अब आइतबारबाट छात्राहरू पनि बढ्ने छन्। अनि छात्र चाहिँ हामीसँग अहिले 15-16 जना जति भइसकेका छन्। सुधार ल्याउँछ नि, सुधार ल्याउनै पर्छ भनेर यो गर्न लागेको र हामी विगतभन्दा केही सुधारेर अगाडि बढ्दैछौँ र अझ पनि योभन्दा राम्रो गर्छ। विशेष गरेर हाम्रो यो 7, 8, 6 नम्बरको दुई तिनटै वडाको आउने हो। यहाँ टाढा टाढा धुम्बे भन्ने, कुण्ड भन्ने, त्योभन्दा माथि भुता, भित्री जमुनी, जलपे, जहाँ हिँड्दा 2-3 घन्टा समय लाग्छ, त्यति टाढाका विद्यार्थी पनि यसको चाहिँ क्याचमेन्ट एरिया छ। तिनीहरू यहाँ बस्दाखेरि सहज भयो, तर कतिपय सबै अभिभावकहरू हामी बोर्डर्समा राख्न सक्दैनौँ, हाम्रो आर्थिक अवस्था कमजोर छ भन्ने पनि कुरा गर्छन्। हामीले चाहिँ विपन्न, बुवा आमै केही नभएको, उसको काहीँ टेक्ने र समय ठाउँै नभएको त्यस्ता व्यक्तिहरूलाई पनि हामीले चाहिँ निःशुल्क रूपमा बोर्डर्समा राखेका छौँ।
अभिभावक, विद्यार्थी, शिक्षक, विद्यालय व्यवस्थापन समिति र स्थानीय सरकारले समन्वय गरेर काम गर्दा आवासीय सुविधाले शैक्षिक गुणस्तर सुधारमा निकै मद्दत मिल्ने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सार्कीमान तामाङले बताउनुभयो।
पालिकाकै सहयोगले नै अहिले आवासीय चले हो। अब यहाँ अभिभावकबाट त हामीले एकदम थोरै पैसा लिएको छ। यो पालि चाहिँ अझ हामीले 3000 चाहिँ अनिवार्य भनेको छ। अब कति त निःशुल्क छ। योभन्दा अगाडि त कुनैसँग 1500, कुनैसँग 1000 रुपियाँ, कोहीसँग 3000 लिएको छ। त्यसरी नै चलाएको थियो। चुनौती त भइहाल्छ नै। अब त्यसलाई अब अलिकति सबै टिम मिलेर चाहिँ जाने हो भने खासै त्यति खालको अप्ठ्यारो चाहिँ नहोला। एकदमै यो त यो ठाउँको लागि चाहिँ एकदम चाहिने रहेछ यो अवश्य। यो तपाईँको टाढाको विद्यार्थीहरू चाहिँ यहाँ आएर ट्युसन कोचिङ गर्नु सम्भव नभइसकेपछि यहीँ बसेर चाहिँ त्यो हुँदा चाहिँ एकदमै राम्रो हो यो चाहिँ।